प्रतिबिम्ब अनलाइनद्वारा दैनिक प्रसारित समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार।
माननीय मुख्यमन्त्रीका साथ दुई विधायकले गरे शपथ ग्रहण। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ, श्री सोनाम छिरिङ भेन्जोङपा र वाइटी लेप्चाले आज सिक्किम विधानसभाको सदस्यको रूपमा शपथ लिए। माननीय अध्यक्ष सिक्किम विधानसभा श्री एलबी दासले हालै 10 पोकलोक कामराङ, 24 मार्तम रुम्तेक र गान्तोक निर्वाचन क्षेत्रबाट उपचुनावमा चुनिएका 3 माननीय विधानसभाका सदस्यलाई शपथ दिलाए। सिक्किम व्यवस्थापिकाको दशौं सम्मेलनको पहिलो सत्र भाग 3 मा आज माननीय अध्यक्षले विशेष गरी 3 माननीय सदस्यहरूलाई शपथ दिलाएका थिए। शपथ ग्रहणपछि सभाका सबै माननीय सदस्यहरूले खदा चढाएर सिक्किम विधानसभाका 3 सदस्यहरूलाई दिए बधाई। एसडीएफ विधायकहरू जो भाजपामा सम्मिलित भएका थिए अझै एसडीएफ नै रहेको भनी सिक्किम विधानसभा अध्यक्ष श्री एलबी दासले बताएका छन्। प्राविधिक तौरले बीजेपीमा सामेल हुने 10 एसडीएफ विधायक अझै एसडीएफ कै विधायक नै छन् भन्ने अध्यक्षको दावी छ। उनीहरूले भारतीय संविधानको 10 तालिका अनुरूप उचित दस्तावेज पेश नगरेको उल्लेख रहेको छ। उनीहरूका कागजहरू दुवै पार्टीका सदस्यहरूले पार्टी प्रस्तावमा समेट्नु पर्दछ र दुवैमा सम्मिलित हुनु पर्दछ। यो एन्टी डिफेक्सन अन्तर्गत पर्दछ। जबसम्म ती कागजातहरू राम्रोसँग पेश गरिँदैन निर्णय लिन सकिँदैन भनी सिक्किम विधानसभा अध्यक्ष एलबी दासले बताएका छन्। माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको अध्यक्षतामा हिजो साँझ सम्मान भवनमा ठाकुरबारी मन्दिर निर्माण सम्बन्धी उच्च स्तरीय बैठक सम्पन्न भयो, जसमा माननीय मन्त्रीहरू श्री अरुण उप्रेती, श्री समदुप लेप्चा र श्री सञ्जित खरेल, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिन रहेका थिए। मुख्यमन्त्रीका सल्लाहकार, पूर्व जिल्लापाल, एसपी पूर्व, जीएमसीका मेयर, विभिन्न विभागका अधिकारीहरू, सम्बन्धित महानुभावहरू, ज्येष्ठ नागरिक श्री रोहित राजी महाराज, मन्दिरका ठेकेदार, शिल्पकार समितिका सदस्यहरू र सम्बन्धित समुदायका प्रतिनिधिहरू लगायत धार्मिक व्यक्तित्वहरूको पनि विशेष उपस्थिति रहेको थियो। बैठकमा सबै विवरणहरूमा छलफल भएको थियो र माननीय मुख्यमन्त्रीले आजसम्म यसको निर्माण प्रक्रियाको विस्तृत प्रतिवेदन खोज्नु भएको छ र जिल्ला कलेक्टरलाई छिट्टै नै विशाल समन्वय बैठक बस्ने सल्लाह दिएका छन्। भारतको पहिलो टी20मा हार स्वीकार। दिल्लीको पी चिदम्बरम स्टेडियममा हिजो खेलिएको पहिलो टी20 बंगलादेशले 7 विकेटले भारतलाई जितेको छ। पहिलो ब्याटिङ गर्दै भारतले निर्धारित 20 ओभरमा 148 रन बनाएको थियो। लक्ष्यको पिछा गर्दै दोस्रो ब्याटिङ गरेको बंगलादेशले 19 ओभर 3 बलमा मुशफिकुर रहिमको अवधित 60 रनको सहयोगले म्याच जित्न सफल बनेको छ।
हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य समाचारको साथमा उपस्थित हुनेछौँ। धन्यवाद।